सुन्दर अनुहार भन्दा सुन्दर व्यवहारले सबैको प्रिय भइन्छ।
आज म
अनुहार त उमेरसँगै बदलिन्छ, स्वभाव नै हो तपाईलाई जीवनभर साथ दिने।
सुर्खेतबाट बाटोमा हुम्ला जाने क्रममा छु। यो बाटो हुम्लाको बाटो हो।
आफ्नो सपनाहरूको गन्तव्य अरूसँग सोध्नुभयो भने तपाई विचलित हुनुहुनेछ, किनकि तपाईको सपनाको महत्व तपाई जति अरूले बुझेका हुँदैनन्।
हुम्ला यो एकदमै चट्टानै चट्टान कोरेर बनाएको छ। अनि यसमा कर्णाली नदी माथि चट्टानै भिर, त्यसैमा छिचोल्दै बनाएको बाटो।
मन सफा छ भने हर गल्ती माफ हुनेछ। हिसाब तपाईको कमाइको होइन, तपाईको कर्मको हुन्छ। एक नियम राख्नुहोस्, सिधा बोल्नुहोस्, सत्य बोल्नुहोस् र सामने बोल्नुहोस्। जो आफ्ना हुन्छन् उनीहरू सम्झिनेछन् र जो पराई हुन्छन् उनीहरू आफै टाढा हुनेछन्।
यसरी काटिएको छ यहाँ यो भिर, पुरै चट्टानै चट्टान हो यो पुरै। यसरी चट्टान काटेर हुम्ला सिमीकोटसम्म जोड्नलाई यति मेहनत गरेको छ नेपाल सरकारले। यो मुटु नै काप्ने भिरमा पुरै चट्टानै चट्टान। योभन्दा पहिला यहाँबाट मान्छे हिँड्थेनन्, गाह्रो थियो। पुरै चट्टान हो यो, पुरै चट्टान, चट्टानै चट्टान। यो माथि पनि यसरी काटिएको छ, यसरी काटिएको चट्टान, चट्टानै भिर। म हिँड्दैछु, बाटोमा छु। यसै भिरले गर्दा अहिलेसम्म बाटो जोड्न सकिएको थिएन। चट्टानै भिरमा छु। हाम्रो एकजना सर आउँदै हुनुहुन्छ पछाडि, म अगाडि हिँड्दै गर्छु भनेर हिँडेको अवस्था छ। एकदमै गाह्रो चट्टान, पुरै चट्टान तोडेर यस्तो राम्रो बनाइएको छ बाटो। आर्मीलाई जिम्मा, नेपाल सरकार नेपाल आर्मीलाई जिम्मा दिएर नेपाल आर्मीले यो बाटो सम्पन्न गरेको छ। ग्रहमा हेर्नुपर्दा यस्तो छ यो भिर, पुरै चट्टान काटेर बनाएको भिर हो यो। हुम्लाको सिमीकोट जाँदै गर्दा बाटोमा पर्ने पुरै चट्टान, चट्टानै चट्टानबाट बनेको यो बाटो छ। चट्टानै भिर, हुम्लाको चट्टानै भिर।